फिफा वर्ल्ड कप 2026 को प्रेडिक्सन गर्ने बेला आयो, तर म सुरुमै एउटा वार्निङ दिन्छु, वर्ल्ड कप पुरै हेर्ने मन छ भने यो भिडियो चाहिँ नहेर्दा हुन्छ है। फेरि पछि गएर एसबिजीले सबै कुरा भनिदिइसकेको थियो, वर्ल्ड कप हेर्न मजै आएन भन्न पाइँदैन।
अरे कौन भौंक रहा है ये बदतमीज?
नेपाल इन्डियाका ज्योतिषी फ्लप, अक्टोपस फ्लप, यहाँ त सुगाले समेत प्रेडिक्सन दिइरहेछ अहिले, त्यो पनि फ्लप, सबै फ्लप। तर प्रेडिक्सन गर्नुभन्दा अगाडि दुई चारवटा कुरा जान्न एकदम जरुरी छ। अब यो वर्ल्ड कप आजसम्मको सबैभन्दा ठुलो लामो वर्ल्ड कप हो। 104वटा खेल छन् टोटल, 48वटा राष्ट्र भएपछि खेल त बढ्ने भइ नै हाल्यो। एउटा नकआउट राउन्ड एक्स्ट्रा बढाएको छ 32 जनाको, र त्यहाँ पनि अपसेटहरू हुन सक्छ। पहिला राउन्ड अफ 16 हुन्थ्यो, त्यहाँ अलिअलि अपसेट भइरहेको हुन्थ्यो, अब त राउन्ड अफ 32 पनि छ। भनेपछि राउन्ड अफ 32 र राउन्ड अफ 16मै अपसेटहरू हुन्छ के। र मेरो विचारमा यो वर्ल्ड कप जित्नको लागि ट्यालेन्ट मात्र काफी हुँदैन। यसै पनि वर्ल्ड कप जित्नलाई ट्यालेन्टेड स्क्वाडले मात्रै हुँदैन, केमिस्ट्री चाहिन्छ, तालमेल चाहिन्छ। र त्यो सँगसँगै यो वर्ल्ड कप त अमेरिकामा छ र अमेरिकाको गर्मीको कुरा सधैँ भइरहेछ। र मैले प्रेडिक्ट गर्दाखेरि इन्जुरिजलाई पनि ध्यान पुऱ्याएको छु, किनभने अब मेन प्लेयरहरू घाइते भइदियो भने त्यो टिमलाई अफकोर्स घाटा हुनेवाला छ। कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। अब प्रेडिक्सन त हो होइन, सबैलाई मनपर्छ चित्त बुझ्छ भन्ने हुँदैन। र सबैजनाले प्लिज यो वर्ल्ड कपको सेमी फाइनल र फाइनल कसको हुन्छ र कसले जित्छ अहिले नै कमेन्ट गरिदिइहाल्नु, डिलिट गर्न पाइँदैन। वर्ल्ड कप सकेपछि एक एकको हेर्ने हो र कसको मिलेछ हामीले त्यो कुरा गर्नुपर्छ। फेरि ग्रुप स्टेजबाटै सुरु गरौँ। ग्रुप स्टेजमा ग्रुप ए मेक्सिकोले ग्रुप टप गर्छ, त्यसमा म 100% नै थिएँ, होम एडभान्टेज भएर है। तर कोरियाले गर्यो भने पनि अचम्ममा चाहिँ नपर्नु, गेम राम्रो खेलेको छ कोरियाले पनि। मैले चाहिँ मेक्सिकोलाई 1मा, कोरियालाई 2मा गरेको छु, चेकलाई तेस्रो, साउथ अफ्रिकाले एउटा पनि गेम जित्छ जस्तो लाग्दैन होइन। ग्रुप बीमा स्विजरल्यान्डले ग्रुप टप गर्नुपर्ने हो, एकदमै नै एक्सपिरियन्स्ड स्क्वाड छ, प्रिमियर लिगमा खेल्ने खेलाडीहरू पनि छन्, ग्रानिट झाका छ है, पहिला आर्सनलमा पनि खेलेको, बायर लिभरकुजनमा पनि खेलेको, सन्डरल्यान्डको क्याप्टेन हो, धेरै राम्रो टिम छ, मजाले ग्रुप टप गर्नुपर्ने हो। सेकेन्ड चाहिँ अब बोस्निया र क्यानाडामा हुन्छ जस्तो लाग्छ, तर क्यानाडा घरमा छ होइन, अलिकति एट्याकिङ फुटबल खेल्छ। मैले होम एडभान्टेजले गर्दा क्यानाडालाई सेकेन्ड राखेँ, बोस्नियालाई थर्ड राखेँ। अब जाम ब्राजिलको ग्रुप, ग्रुप सीमा। यहाँ चाहिँ जो पनि फर्स्ट हुनसक्छ है। ब्राजिल मोरक्कोमा जसले जित्छ गेम त्यसले ग्रुप टप गर्छ। अब एज्युम गरेको छु मैले ब्राजिल, अब बेनिफिट अफ the doubt भनौँ, ब्राजिलको फ्याक्टर भनौँ ब्राजिल, तर मोरक्कोले ग्रुप टप गर्यो भने पनि अचम्म नपर्नु। र एउटा कुरा भनिदिइहाल्छु, ग्रुप टप गर्ने बित्तिकै वर्ल्ड कप जित्ने चाहिँ हुँदैन। युरो 2016मा पोर्चुगल थर्ड भएको थियो, तिनटै ग्रुपको गेम ड्र गरेको थियो, तर युरो नै जित्यो गएर। भनेपछि यो ग्रुप स्टेजको फिनिसले वर्ल्ड कप नै यताउति हुन्छ भन्न त सकिन्न, किनभने नकआउटदेखि हो रियल वर्ल्ड कप। तर मैले ब्राजिललाई 1मा राखेको छु, मोरक्को 2, स्कटल्यान्ड 3, हाइटी 4। र केही गरे ब्राजिल मोरक्को ड्र भयो भने चाहिँ स्कटल्यान्ड र हाइटीको गेम एकदम इम्पोर्टेन्ट हुनेवाला छ गोल डिफरेन्सको लागि। कसले बढी गोल हान्छ यिनीहरूसँग भन्ने कुरा हो होइन। ब्राजिल अलिकति एडभान्टेज हुनसक्छ ब्राजिलको एट्याकिङ खेल भएको भएर। Group D, America, Paraguay, Australia, Turkey. अमेरिकाले ग्रुप टप गर्नुपर्ने हो, तर टर्कीले पनि टक्कर दिन सक्छ, ट्यालेन्टेड स्क्वाड छ, डिफेन्स अलिकति कमजोर छ तर एट्याक एकदम राम्रो छ टर्कीको। टर्की सेकेन्ड। अस्ट्रेलियालाई मैले थर्डमा राखिदिएको छु, तर अस्ट्रेलियाको टिम अलिकति यङ खाले टिम छ, अब कस्तो गर्छ थाहा भएन होइन, राम्रै गरिदियोस्, थर्डमा राखिदिएको छु मैले। प्याराग्वे फोर्थ। ग्रुप ई, यो पनि ग्रुप अफ डेथ टाइपको हो है, मान्छेहरूले इग्नोर गरिरहेको छ यो ग्रुपमा। जर्मनी, आइभोरी कोस्ट, इक्वेडर भनेको चान्चुने होइन नि फेरि, त्यही पनि इक्वेडरले ग्रुप टप गर्यो भने अचम्ममा नपर्नु। साउथ अमेरिकन क्वालिफायरमा सेकेन्ड भएको थियो, गोलै खाएको थिएन भन्दा पनि हुन्छ, त्यस्तो डिफेन्स टाइट छ इक्वेडरको। यो वर्ल्ड कपमा सबैलाई सरप्राइज गर्न सक्ने डार्क हर्स खालको टिम हो इक्वेडर भनेको। ग्रुप स्टेजमा भन्दा पनि नकआउटमा अझ खतरनाक हुन्छ यस्तो खाले टिमहरू, किनभने पेनाल्टी सुटआउटसम्म गेम लान सक्ने क्यापेसिटी छ यो टिममा। एट्याक राम्रो भएको भए चाहिँ नि मैले इक्वेडरलाई 1मा राखिदिन्थेँ यहाँ। यिनीहरूको एट्याक चाहिँ पत्रु नै छ, डिफेन्स मिडफिल्ड राम्रो छ, त्यही भएर जर्मनी 1, इक्वेडर 2। आइभोरी कोस्ट पनि बवाल छ है, फ्रान्स हराएको छैन अस्ति भर्खरै भने नि, यो ग्रुप अफ डेथ हो क्या यो पनि। मैले चाहिँ थर्डमा राखिदिएँ आइभोरी कोस्ट, तर प्रेडिक्ट गर्न गाह्रो छ यार यो ग्रुप साँच्चै भनेको। तर थर्ड प्लेसबाट जान्छ है आइभोरी कोस्ट भए पनि, इक्वेडर भए पनि, जो भए पनि। यो टिममा यो ग्रुपबाट तिनैजना क्वालिफाई हुन्छ अर्को राउन्डमा। ग्रुप एफ पनि थर्ड ग्रुप अफ डेथ भन्छु म, किन भन्दाखेरि नेदरल्यान्ड, जापान, स्विडेन हो। अब स्विडेनले राम्रो खेलेको छैन क्वालिफायरहरूमा, तर टिम हेर्ने हो भने फेरि बबाले टिम छ क्या। ग्योकेरेज र इसाक छन् यार स्ट्राइकर, वर्ल्डको one of the best striker छन् अहिलेका नम्बर 9 होइन। नेदरल्यान्ड्स सधैँ नेदरल्यान्ड्स नै हो, डिफेन्स तगडा छ, मिडफिल्ड तगडा छ, एट्याक राम्रो छ नि यिनीहरूको, अरू सब ठिक छ। जापान बबाल, जापान त अब कस्तो भएर आएको छ। जापानले नेदरल्यान्ड हराइदियो भने अपसेट हुँदैन नि, जापान त खतरनाक टिम भएर आइसकेको छ, ब्राजिलहरू हराएछ या जर्मनी हराएछ। मेरो prediction Japan group top, Netherland second, Sweden third, Tunisia फोर्थ। र जापान मलाई मन पनि पर्छ, जितोस् भन्ने पनि छ, टिम पनि तगडा छ। नेदरल्यान्डको एट्याक राम्रो छैन, मैले त्यो फ्याक्टर लिएर जापान हालेको छु। नेदरल्यान्डले पनि जित्न सक्ला ग्रुप त होइन। ग्रुप जीमा जाम। ग्रुप जी चाहिँ फेरि एकदमै बोरिङ ग्रुप हो है। बेल्जियमले 100% ग्रुप टप गर्नुपर्ने हो। पहिला जस्तो तगडा नभइकन पनि स्टिल यार यो ग्रुपमा केही पनि छैन। सेकेन्ड इरान हुन्छ होला। अब म चाहिँ इरान इजिप्ट जो भए पनि हुन्छ, मलाई केही फरक पर्दैन। दुईवटा अरबिक राष्ट्र एउटै ग्रुपमा हाल्दैछ, अचम्म लाग्यो होइन। Egypt third, New Zealand fourth. अब न्युजिल्यान्ड त लास्टै नै कमजोर छ होइन। अब न्युजिल्यान्डले एउटा ड्र मात्रै गर्यो भने पनि ठुलो कुरा हो, त्यहाँ सबै गेम हार्न पनि सक्छ। ग्रुप एचमा जाम। ग्रुप एच अब ग्रुप अफ डेथ त होइन, तर ग्रुप एचले धेरै नै उथल पुथल तहल्का मचाइदिन सक्छ गाइज नकआउट राउन्डमा। यो ग्रुपमा जो पनि सेकेन्ड हुन्छ उसले यदि उता अर्जेन्टिनाले आफ्नो ग्रुप टप गर्यो भने राउन्ड अफ 32मा सिधै खेल्छ। मानौ र स्पेनलाई उरुग्वेले हराइदियो, केही भयो, स्पेन चाहिँ यो ग्रुपमा सेकेन्ड भयो अरे अर्जेन्टिना स्पेन राउन्ड अफ 32मा हुन्छ। त्यस्तो बवाल हो। त्यही भएर अर्जेन्टिनाको फ्यान्सहरू, स्पेनको फ्यान्सहरू, स्पेन र अर्जेन्टिनाले ग्रुप टप गर्नुपर्छ, न त राउन्ड अफ 32मा हुन्छ यार। त्यो त अब के भन्ने, अब टुर्नामेन्टको सबसे टप टिमहरू दुइटाको राउन्ड अफ 32 त अति नै हुन्छ क्या, राउन्ड अफ 16 पनि होइन क्या, 32। अब स्पेन धेरै बलियो छ, मजाले वानमा हुनुपर्ने हो, अपसेटै हुनुपर्छ यार स्पेन सेकेन्ड हुन त। उरुग्वे सेकेन्ड हुनुपर्ने हो होइन। क्यापे भर्डी कि के हो यो थर्ड हुन्छ होइन, हाम्रो अफ्रिकाको ठिकै छ टिम, त्यस्तो बवाल होइन। साउदी अरब त अब रेट गर्दिनँ म यो टिमलाई, फोर्थ हुनुपर्ने हो। अब कुरा ग्रुप I, असली group of death, France, Senegal, Norway छ यार। इराकको हरिबिजोग हुने भयो, मार्ने भए तिनतिरबाट चारैतिरबाट इराकलाई पेल्ने भए, चेप्ने भए। यहाँ अपसेट हुन सक्छ है, अपसेट इन अ सेन्स कि फ्रान्स सेकेन्ड हुन सक्छ, भन्न सकिन्न। सेनेगल अफ्रिकन च्याम्पियन, नर्वेमा हालान्ड, नुसा, सर्लथ, यिनीहरूको एट्याक पनि बब्बाल छ, ओडेगार्ड छ मिडफिल्डमा, एकदमै ब्यालेन्स टिम छ। डिफेन्स अलिकति कमजोर छ, ओभरअल एकदम राम्रो छ यिनीहरूको होइन, जे नि हुनसक्छ। तर अब फ्रान्स यार सबैले फेभरेट बनेको यस्तो बबाले टिम छ, वान हुनुपर्ने, ग्रुप टप गर्नुपर्ने हो। सेकेन्ड सेनेगल हुन्छ जस्तो लाग्छ, नर्वे पनि हुनसक्छ, तर मैले सेनेगललाई किन भनेको भन्दाखेरि अफ्रिकाको हो, गर्मीमा खेल्न सक्ला, त्यसले केही न केही फरक पर्ला भनेर। र जसले यहाँ इराकलाई बढी गोल हान्छ नि त्यसले पनि ठुलो रोल खेल्नेवाला छ है। सपोज फ्रान्स सेनेगल ड्र भयो अरे मानौँ अरे इक्जाम्पल, अब गोल डिफरेन्समा कुरा आउँछ, इराकलाई पेल्नु पर्यो अब, र हान्छ फ्रान्सले कसले कसले या इराकले 4-5 गोल 6 गोल खान सक्छ है गाइज, म अहिले भनिदिन्छु। त्यही भएर थर्ड मैले नर्वेलाई राखेको छु, सेकेन्ड पनि हुनसक्छ, we don't know, तर मेरो लागि थर्ड हो, इराक फोर्थ हो। यहाँबाट तिनटै क्वालिफाई हुन्छ, किनभने इराकलाई सबले पेलिदिन्छ, थर्डमा त कोही न कोही गइ नै हाल्छ थर्ड प्लेस टिमबाट। ग्रुप जे आयो अब अर्जेन्टिनाको, यो ग्रुप पनि मान्छेहरूले जोर्डन देखेर अलिकति यसलाई इग्नोर गरिरहेछन् कि स्ट्रङ छ यो ग्रुप पनि, किनभने अब अर्जेन्टिनाले ग्रुप टप गर्नुपर्ने हो, त्यसमा कुनै डाउट छैन, अपसेटै हुनुपर्छ ग्रुप टप नगर्नलाई। तर अस्ट्रियाको टिमको कसलाई याद छ, युरोमा पनि राम्रो गरेको थियो, राम्रो के बाबाले गरेको थियो, कोच एकदमै राम्रो छ, ऱ्याग्निक भनेको लास्टै मनपर्ने कोच हो मलाई होइन। पहिला म्यान्चेस्टर युनाइटेडमा थियो, बिचरा उसलाई राम्रोसँगले फ्रिडमै दिएन, न त राम्रो गर्छ त्यो मान्छेले। अस्ट्रियाको स्ट्राइकर अलिकति राम्रो छैन, बुढो भइसक्यो हाम्रो अर्नाउटोभिक। ओभरअल टिम एकदम राम्रो छ, हाई प्रेसिङ, एकदम इन्टरटेनिङ फुटबल खेल्छ, सेकेन्ड हुनुपर्ने हो। अल्जेरियामा पनि रियाड मारेजहरू छन्, एक्स्ट्रा अर्डिनरी टिम नभइकन पनि जिदानको छोरो छ है, जिनेदिन जिदानको फ्यानहरू को को छन् पहिलाको होइन, अब 90s 80s किडहरू, जिदानको छोरा अल्जेरियाको किपर हो, थर्ड हुन्छ होला। जोर्डनलाई यहाँ पनि पेल्छन्, जसरी इराकलाई पेल्छन् नि फ्रान्सको ग्रुपमा आईमा, त्यसरी नै जोर्डनलाई यहाँ पेल्नेवाला छन्, मार्नेवाला छन् यार। यहाँ अब अल्जेरियाको टाइटै हुन्छ होला, अर्जेन्टिना र अस्ट्रियाले 3-4 गोल 4-5 गोलसम्म पनि हान्न सक्छ जोर्डनलाई। Let's see. Group के पोर्चुगलको, यो गाइज यो ग्रुपमा अहिले नै वार्निङ दिइरहेको छु, कोलम्बियाले ग्रुप टप गर्यो भने अचम्ममा नपर्नु। कोलम्बियाको टिम हामीलाई थाहा छ कस्तो छ भनेर है। लुइस डियाज, ह्यामेज रोड्रिगेज, यही दुईवटा नाम हो सबसे अगाडि सबैको मुखमा आउने। तर लुइस सुवारेज भन्ने स्ट्राइकर छ, हाम्रो उरुग्वेको सुवारेज होइन, अर्को लुइस सुवारेज छ, स्पोर्टिङमा खेल्छ पोर्चुगलमा, बब्बाले खेल्दै आएको छ, टप फर्ममा छ। भनेपछि लुइस डियाज र लुइस सुवारेज अगाडि, ह्यामेज पछाडि, यो टिमले पोर्चुगललाई रोकिदिन पनि सक्छ, हराउन पनि सक्छ, जे पनि हुनसक्छ। अहिले वार्निङ दिइरहेको छु। तर अफकोर्स अब पोर्चुगल अलिकति फेभरेटै हो, पोर्चुगललाई वानमा राख्नै पर्यो, सेकेन्डमा कोलम्बिया, थर्डमा अब यहाँ टाइट छ है, उज्बेकिस्तान पनि दह्रो टिम छ, यङ टिम छ होइन, मोटिभेटेड टिम छ। उज्बेकिस्तान थर्ड भइदियोस् भन्ने छ मलाई। तर अब कोङ्गो अफ्रिकन टिम, मैले अलिकति बेनिफिट दिएँ कोङ्गोलाई, उज्बेकिस्तान फोर्थ, तर थर्ड भइदियोस् उज्बेकिस्तान। अब आयो इङ्ल्यान्डको ग्रुप, इङ्ल्यान्ड क्रोएसिया एउटै ग्रुपमा छन्। अब यो क्रोएसियाको टिम यार योपालि पनि हेर्दाखेरि ओ my God बिताउँछ कि क्या यसले भने जस्तो छैन क्या। लुका मोड्रिक छ, बुढो भइसक्यो, पेरिसिक छ, 40 पुग्न आँटिसक्यो, धेरै जसो खेलाडीहरू बुढा बुढा हुन थालिसकेका छन्। तर हरेक वर्ल्ड कपमा यस्तै भइरहेछ 2018देखि, केही गर्दैन जस्तो लाग्छ, सेमी फाइनल फाइनल पुगिदिन्छ। अब इङ्ल्यान्डले ग्रुप टप गर्नुपर्ने हो मजासँगले, विदाउट अ डाउट। कोच बबाले छ टुचेल, टिम बबाले छ। Croatia second, Ghana third, Panama fourth.
मेरो प्रेडिक्सन हो। र ग्रुप स्टेजमा अरू पनि एक दुईवटा खेल छन् जहाँ चाहिँ एकदम गोल हुन्छ कि जस्तो लागिरहेछ मलाई। ब्राजिल भर्सेस हाइटी, हाइटीलाई ब्राजिलले मारिदिन सक्छ, 5 गोल 6 गोल हानिदिन सक्छ, let's see. अनि अर्को भनेको Spain versus Saudi Arabia, Spain versus Cape Verde, specially Saudi Arabia मारिदिन सक्छ यसलाई स्पेनले, 6 गोल जस्तो हानिदियो भने अचम्ममा नपर्नु। अनि अर्को पनि छ है गाइज, जर्मनी भर्सेस कुरासाओ, यहाँ पनि 4-5 गोल हुन सक्छ। अब थर्ड भएर राउन्ड अफ 32मा को को जान्छन् त्यो हेरौँ। सबसे पहिला त नर्वे, मैले भनिहालेँ त्यो ग्रुपमा तिनैजना क्वालिफाई हुन्छ भनेर। अल्जेरिया पनि हुनुपर्ने हो, जोर्डनलाई हराउनु पर्ने हो। इजिप्टले पनि न्युजिल्यान्डलाई हराउँछ जस्तो लाग्छ, मैले इजिप्टलाई पनि राखिदिएँ। आइभरी कोस्ट पनि थर्ड भएर राउन्ड अफ 32मा जान्छ जस्तो लाग्छ। चेक रिपब्लिक चेचिया पनि जान्छ जस्तो लाग्छ, साउथ अफ्रिकालाई हराउँछ जस्तो लाग्छ। बोस्निया जान्छ जस्तो लाग्छ। अनि स्कटल्यान्डले पनि हाइटी हराइदियो भने स्कटल्यान्ड पनि 100% थर्ड भएर जान्छ, मैले स्कटल्यान्डलाई पनि राखेको छु। अनि अर्को टिम चाहिँ घाना हुन्छ जस्तो लागिरहेछ। अब हेरौँ राउन्ड अफ 32, यहाँदेखि कुरा अर्कै हुन्छ है, अब गम्भीर भएर आयो कुरा। साउथ कोरिया भर्सेस क्यानाडा, यो गेम लास्टै नै बबाल हुन्छ यदि भयो भने, किनभने दुइटै टिमले एकदमै एट्याकिङ फुटबल खेल्छन्, हेर्नमा सबभन्दा मजा आउने गेम मध्येको हुन्छ। यदि साउथ कोरिया क्यानाडा भयो भने नछुटाउँदा हुन्छ यो खेल। क्यानाडा आफ्नो घरमा छ हो, अब होम एडभान्टेज हुन्छ, तर साउथ कोरियाको टिम राम्रो छ, सन ह्युङमिनले राम्रो खेलिरहेको छैन क्या, त्यो मान्छे पनि चल्दिए हुन्थ्यो, तर त्यही पनि अलिकति डाउट दिन्छु साउथ कोरियालाई, तर सजिलो चाहिँ हुँदैन होला, क्यानाडा घरमा छ भनौँ न होइन। जर्मनी भर्सेस स्कटल्यान्ड, जर्मनीले जित्नुपर्ने हो, इजी गेम चाहिँ हुँदैन। स्कटल्यान्ड त्यस्तो इजी टिम चाहिँ मानिँदैन, एकदम डिफेन्सिभ काउन्टर एट्याकिङ खेल्छ, फिजिकल गेम खेल्छ, तर जर्मनीले जित्नुपर्ने हो। Japan Morocco, what a game guys, यो गेम भयो भने नछोड्नु, क्रेजी हुनेवाला छ। यदि ब्राजिलले ग्रुप टप गरेन, सेकेन्ड भयो भने जापान ब्राजिल हुने चान्स छ क्या। फेरि ब्राजिल मोरक्को दुइटैको बाटो गाह्रो छ, किनभने जापान नेदरल्यान्ड यिनीहरूसँगै पर्नेवाला छ। अब जापान मोरक्कोमा जे नै हुनसक्छ गाइज, मोरक्को पनि बब्बाले हो अहिले, जापान पनि बब्बाले हो। मैले जापान मलाई मनपर्छ, जापान जितियोस्, 50-50 छ है यो गेम चाहिँ, मैले जापान हालेको छु, प्रेडिक्सनै त हो होइन। ब्राजिल नेदरल्यान्ड्स, अब यहाँ पनि हुनलाई ब्राजिल फेभरेट हो, तर नेदरल्यान्ड गाइज, नेदरल्यान्डको डिफेन्स बबाल छ, मिडफिल्ड बबाल छ, तगडा छ टिम, बिट गर्न गाह्रो खाले टिम हो। अर्जेन्टिनालाई कस्तो गरे त, पेनाल्टीसम्म पुर्याइदिएको थियो गेम, 2-0बाट 2-2 बनाएको थियो, कसलाई याद छ लास्ट वर्ल्ड कपमा। तर ब्राजिलको एट्याक सुपर्ब छ होइन। अमेरिकाको गर्मी साउथ अमेरिकनहरूलाई पनि अलिकति फेभर गर्छ र अमेरिकामा भएको वर्ल्ड कपमा साउथ अमेरिकनहरूले राम्रो गरिरहेको हुन्छ, त्यो भएर मैले ब्राजिललाई राखेँ। फ्रान्स इजिप्ट, 4 गोल मिनिमम पनि 5 गोल टाइपको हुनसक्छ यो गेम, किनभने इजिप्टको टिम मोहम्मद साला छ होइन, ओमर मार्मुस छ, तर डिफेन्स केही पनि छैन, मिडफिल्ड केही पनि छैन। फ्रान्सले इजिली 3-4 गोल मिनिमम हानेर जित्नुपर्ने हो यो गेम। इक्वेडर भर्सेस सेनेगल, यो गेम पेनाल्टी सुटआउटसम्म पनि जान सक्छ, 1-0 टाइपको गेम हो है यो भयो भने पनि, नत्र 0-0 1-1मा पेनाल्टी सुटआउट हुने खाले गेम हो, त्यस्तो खाले गेम हुनसक्छ, किनभने इक्वेडरको डिफेन्स तगडा छ, मिडफिल्ड तगडा छ, गोल्स त्यति हान्दैन तर हान्न पनि दिँदैन। सेनेगल अफ्रिकन च्याम्पियन हो, तर साउथ अमेरिकन टिम मैले चाहिँ अब इक्वेडरलाई नै राखिदिएको छु। तर यो खेल 50-50 छ, जो जितेर गए पनि अर्को राउन्डमा अर्को टिमलाई दुःख दिनेवाला छ। इक्वेडरलाई अझै बबाल भन्छु म यो दुइटाको कम्पेरिजनमा अहिलेको कन्टेक्स्टमा। मेक्सिको भर्सेस आइभरी कोस्ट, अब साउथ अफ्रिकासँग जित्न त त्यसरी जितेको थियो, तर त्यस्तो वाव भन्ने गेम चाहिँ थिएन। स्टिल यहाँ पुग्दा ओर्दामा जोस जाँगर अर्कै हुन्छ होला, होम फ्यान्सहरूले अझै मोटिभेट गर्छ होला भनेर होम फ्याक्टरले मैले मेक्सिको नै गरिदिएँ, राउन्ड अफ 16 जान्छ होला। इङ्ल्यान्ड नर्वे गाइज, यहाँ एउटा ठुलो अपसेट हुने चान्सेस देखेको छु मैले, हुन सक्छ यो अपसेट हुने गेमै हो यो पनि। नर्वे 1998 वर्ल्ड कप पछिदेखि पहिलोचोटि वर्ल्ड कप खेल्दैछ, ट्यालेन्टेड एट्याक छ, मिडफिल्ड पनि राम्रै छ। इङ्ल्यान्ड इङ्ल्यान्ड भइगयो, थोमस टुचल छ, यो चाहिँ एकदमै ट्रिकी छ है। गेम टाइट हुन्छ होला, नर्वेले जितोस् भन्छु म, मलाई नर्वे मन पनि पर्छ, तर इङ्ल्यान्डले जित्छ होला। र स्क्वाड भन्दा पनि म थोमस टुचलले गर्दा है, कोच एकदम राम्रो छ, मैले कोचले गर्दा यहाँ इङ्ल्यान्ड पिक गरिरहेको छु। अमेरिका भर्सेस बोस्निया, अब अमेरिकाले जस्तो फुटबल खेल्छ खेलिरहेछ, आफ्नो घरमा छ, जोस जाँगर बढाएको छ, कोच राम्रो छ, अमेरिकाले जित्नुपर्ने हो बोस्नियालाई। तर बोस्नियाले फिजिकल डिफेन्सिभ गेम खेल्छ, गाह्रो चाहिँ गाह्रो बनाउनेवाला छ, तर it doesn't matter. Germany check Republic, अब यो गेम जर्मनीले मजाले जित्नुपर्ने हो, चेक त्यस्तो तगडा टिम होइन। कोलम्बिया भर्सेस क्रोएसिया, यो पनि यस्तो गेम हो जुन पेनाल्टी सुटआउटसम्म जान सक्ला अथवा लो स्कोरिङ गेम हुने चान्स म्याक्सिमम छ यदि यो भयो भने। तर कोलम्बियाको टिम बबालै छ, साउथ अमेरिकन टिमहरूले अमेरिकामा राम्रो गर्छ, कोलम्बियाले जित्छ जस्तो लाग्छ मलाई, जितोस् पनि भन्छु म। म चाहिँ साउथ अमेरिकनको पार्टी हो सधैँ। स्पेन अस्ट्रिया, बबाले मजा आउँछ, high pressing versus high pressing यो गेम गाइज। हुन चाहिँ अस्ट्रियालाई धोबी हानिदिन सक्छ फेरि स्पेनले, किनभने स्पेन जस्तो टिमसँग डिफेन्सिभ अलिकति खेल्नुपर्छ, एट्याकमा गइदियो भने रुवाइदिन सक्छ।
तर त्यो भने किन गाइज, दुईटा एट्याकिङ एट्याकिङ टिमको गेम हेर्न मजा चाहिँ आउँछ। स्पेनले मजाले जित्नुपर्ने हो, स्पेनलाई अस्ट्रियाको ट्याक्टिक्स सुट पनि गर्छ क्या। स्विजरल्यान्ड भर्सेस अल्जेरिया, अब स्विजरल्यान्डको एक्सपिरियन्स एकदम राम्रो छ, मैले अगाडि पनि भने एकदम एक्सपिरियन्स टिम छ, ट्यालेन्टेड स्क्वाड पनि छ है, दुई चारजना राम्रो राम्रो प्लेयरहरू छन्। स्विजरल्यान्डले जित्नुपर्ने यो गेम। अर्जेन्टिना उरुग्वे, यो गेम टाउको दुखाइ गेम हो गाइज यार। उरुग्वे क्या, यो साउथ अमेरिकन साउथ अमेरिकनको गेम भनेको भन्नै सकिन्न, खेल्ने बानी पनि हुन्छ यिनीहरूको, फिजिकल गेम यिनीहरूको अर्कै टाइपको गेम हुन्छ। उरुग्वे सानो टिम होइन यार, भालभर्डेहरू छ, कोच बिएल्सा छ, एकदम राम्रो छ, एकदम गाह्रो हुनेवाला छ। मलाई चाहिँ एकदमै डर लागेको छ, उरुग्वे थर्ड भइदियोस् भनेर प्रे गरिरहेको छु म। तर अर्जेन्टिनाले जित्छ होला, किनभने ओन पेपर अर्जेन्टिना फेभरेट हो, तर इजी गेम चाहिँ होइन यो अर्जेन्टिनाको लागि। पोर्चुगल घाना अफ्रिकन टिम हो, तर पोर्चुगलले घानालाई मजाले हराउनु पर्ने हो, त्यस्तो गाह्रो फिक्सर होइन यो। अनि last game Turkey versus Iran. अब टर्कीको एट्याक एकदमै राम्रो छ, तर इरान केही न केही प्रुभ गर्न भनेर आएको छ यो वर्ल्ड कपमा। इजी चाहिँ बनाइदिँदैन है इरानले, किनभने अमेरिकामा भइरहेछ होइन। तर अब टर्कीको एट्याक यति राम्रो छ कि अब आर्डा गुलर, इल्डिज, कालहान लागु, अब यिनीहरूको टिम राम्रो छ, जित्नुपर्ने हो, तर इरानले जिते म खुसी। अब कुरा गरौँ राउन्ड अफ 16को। अब त माहौल धेरै नै तातेर आइसक्यो गाइज। जर्मनी भर्सेस फ्रान्स, यो गेम जे नै हुनसक्छ, क्रेजी गेम हो यो। अफकोर्स अन पेपर फ्रान्स धेरै नै बलियो छ जर्मनी भन्दा, पहिलाको जस्तो जर्मनी छैन यो। त्यति भनिकन यो जर्मनीको टिम कमजोर चाहिँ छैन, फेरि स्पाइन राम्रो छ, फ्लोरियन विर्ट्ज, मुसियालाहरू छ, कोच नागल्सम्यान एकदमै राम्रो छ, किमिच राम्रो छ। भनेपछि फ्रान्सलाई इजी चाहिँ हुँदैन। फ्रान्स फेभरेट हो, जर्मनी अन्डरडग हो यहाँ। तर यहाँ चाहिँ अब कसैले एक्सपेक्ट गर्दैन होला जर्मनीले जित्छ भनेर, मैले चाहिँ जर्मनी राखिदिएको छु। फ्रान्सलाई क्वार्टर फाइनलबाट नकआउट गरिदिन्छ जर्मनीले, सबैलाई अचम्ममा पारिदिन्छ, मेरो प्रेडिक्सन हो। हुनलाई फ्रान्सले वर्ल्ड कपै जित्ला, तर मेरो प्रेडिक्सन हो यो। South Korea Japan, what a game, oh my god, Asia Asia attack versus attack. तर जापानलाई अलिकति फेभर गर्छ यो गेमले, तर भन्न सकिन्न है गाइज, यो एसिया एसिया साउथ अमेरिका साउथ अमेरिकाको भन्न सकिन्न कि यस्तो खाले गेमहरू। साउथ कोरिया जापान अलिकति जापानै राम्रो हो, तर साउथ कोरिया पनि इक्वली राम्रो हो, बबाले हुनेवाला छ गेम। जापानलाई नै मैले राखिदिएँ किनभने अलिकति स्ट्रङ छ जापान भनेर। ब्राजिल इक्वेडर, यो गेम गाइज हेर्दा सजिलो लाग्छ नि, इक्वेडरले ब्राजिललाई क्वालिफायरमा पनि दुःख दिएको थियो, सेकेन्ड भएको हो इक्वेडर क्वालिफायरमा, ब्राजिल पाँचौँ भएको हो, तीबाट पनि हामी बुझौँ। साउथ अमेरिकन साउथ अमेरिकन र नकआउटमा इक्वेडरले रुवाइदिन्छ यार, गाह्रो छ क्या इक्वेडर जस्तो टिमसँग नकआउटमा खेल्न, पेनाल्टीसम्म लगिदिन सक्छ क्या गेम, त्यस्तो खाले टिम हो। तर ब्राजिल कार्लो एन्जेलोटी टुर्नामेन्टमा राम्रो गर्छन् भनेर ब्राजिललाई नै हामी फेभर गरौँ। तर गाइज बबालै टफ गेम हो यो Ecuador versus Brazil. Mexico versus England, अब मेक्सिको पनि होस्ट राष्ट्र हो, त्यो भएर अलिकति एडभान्टेज होला, तर स्क्वाड पहिलाको मेक्सिको जस्तो छैन क्या, कमजोरै छ। इङ्ल्यान्डले जित्नुपर्ने यो गेम, डिफेन्स पनि राम्रो छैन मेक्सिको। जर्मनी ब्राजिलहरूको तगडा भइरहेको बेलामा यहाँ इङ्ल्यान्डलाई मेक्सिको परिदियो र त्यस्तो स्ट्रङ पनि छैन, इङ्ल्यान्डले जित्नुपर्ने हो, हारो भने चाहिँ अपसेट हो यो। कोलम्बिया स्पेन अर्को तगडा गेम, बिग बिग गेम हो यो। राउन्ड अफ 16मै यतिको ठुलो खेल, तर स्पेनले जित्नुपर्ने हो। युएसए बेल्जियम, यो गेम हेर्न मजा आउनेवाला छ, किनभने बेल्जियममा पनि केभिन डिब्रुइना, डोकु, लुकाकुहरू छन्, तर युएसए आफ्नो घरमा गाइज खेल्ने टिमलाई इग्नोर गर्न मिल्दैन, युएसएले हराइदिन्छ बेल्जियमलाई भन्छु म। अर्जेन्टिना टर्की, अर्जेन्टिनाले आरामले नै जित्छ जस्तो लाग्छ मलाई टर्कीलाई, कुनै गाह्रो नहुनुपर्ने अर्जेन्टिनालाई। पोर्चुगल भर्सेस स्विजरल्यान्ड, पोर्चुगलले पनि स्विजरल्यान्डलाई पहिला पनि पराएको थाहा छ नि, मजाले जित्नुपर्ने हो। अब जाम क्वार्टर फाइनलमा, कुरा एकदमै गम्भीर हुन थाल्यो गाइज अब यहाँ होइन। जर्मनी भर्सेस जापान, अर्को बबाल ब्लकबस्टर खेल। जर्मनीलाई जापानले हराइसकेको छ पहिला पनि, तर यहाँसम्म केही गरे जापान पुग्यो भने, क्वार्टर फाइनलसम्म जापान पुग्यो भने कन्फिडेन्स यति हाई भइसकेको हुन्छ कि यिनीहरूको होइन, र इन्जुरिजहरू खासै केही भएन, मेन टिम बसिरहेको भने यहाँ जापानको दुईवटा ठुलो इन्जुरी भइदियो क्या, डिफेन्सिभ मिड क्याप्टेन एन्डो गयो, एट्याकर मिटोमा गयो, मेन एट्याकर थियो। अलिकति त्यो भएको भए चाहिँ म कन्फिडेन्ट हुन्थेँ। 50-50 भन्छु म यहाँ, जर्मनी भनेर यहाँ फेभरेट जर्मनी हुँदैन, म चाहिँ अझै पनि जापानलाई नै प्रिफर गर्छु। योपालिको डार्क हर्स जापान हुन्छ, जापानले जर्मनी पनि हराइदिन्छ गाइज, अपसेट हुनेवाला छ यहाँ पनि। स्पेन अमेरिका, अमेरिकाले राम्रो खेल्दै आएको छ, गेम एकदमै इन्टरटेनिङ हुन्छ होला, तर स्पेन धेरै नै बलियो छ, स्पेनले मजाले जित्नुपर्ने हो। स्पेनलाई लटरी लागेको भन्छु म, किनभने यहाँ बिग टिम एभोइड गर्यो। हुन त होस्ट टिम हो अमेरिका, होस्ट टिमले तर्साउन सक्छ, तर डिफेन्स कमजोर छ यिनीहरूको, डिफेन्सले गर्दाखेरि स्पेनले 3 गोल जस्तो हानेर मजाले जित्नुपर्ने हो, स्पेनले जित्छ। Brazil England, oh my god, blockbuster खेल। 2002 को वर्ल्ड कप क्वार्टर फाइनल पनि ब्राजिल इङ्ल्यान्ड भएको थियो, ब्राजिलबाट रोनाल्डिनियोले कहाँबाट गोल हानेर ब्राजिललाई जिताएको थियो, फेरि ब्राजिल इङ्ल्यान्ड। अब यो गेम जसले पनि जित्न सक्छ गाइस, 50-50 हो। इङ्ल्यान्डको टिम पहिलाकोसँग कम्पेयर नगरौँ, स्क्वाड त राम्रो छ थाहा छ, टुचल, थोमस टुचल भनेको टुर्नामेन्ट कोच हो, कार्लो एन्चेलोटी पनि टुर्नामेन्ट कोच हो, tournament coach versus tournament coach, बब्बाल बब्बाल। ब्राजिल साउथ अमेरिकन मलाई पनि मनपर्छ, साउथ अमेरिकन फ्याक्टरले पनि गर्दाखेरि मैले ब्राजिललाई राखिदिएँ। अर्जेन्टिना पोर्चुगल वर्ल्ड वार हुन लागेको छ भने पनि यो खेलभरि चाहिँ वर्ल्ड वार पनि रोकिनेवाला छ, सबैले बन्दुक बिसाएर यो खेल हेर्नेवाला छन्। 50-50 नै हो। ओभरअल स्क्वाड हेर्ने भने पोर्चुगलको ट्यालेन्टेड स्क्वाड छ, हामीलाई थाहा छ। डिफेन्स पोर्चुगलको राम्रो छ, तर अर्जेन्टिनाबाट कोही पनि घाइते भएन अरे। अर्जेन्टिनाको पनि स्टार्टिङ 11 तगडै छ, अब फुल ब्याक अलिकति कमजोर छ, तर ओभरअल स्टार्टिङ 11 हेऱ्यो भने तगडा छ। डिफेन्स कमजोर हो, तर डिफेन्समा पनि यिनीहरूको फर्स्ट टिमको खेलाडीहरू सबै फिट भइदियो भने तगडै छ यिनीहरूको पनि होइन। मैले त्यो एज्युम गरेको छु फर्स्ट टिम अर्जेन्टिनाको र पोर्चुगलको। यस्तो भयो भने एक्सपिरियन्स अर्जेन्टिनाको छ, टिम केमिस्ट्री अलिकति राम्रो छ अर्जेन्टिनाको, र साउथ अमेरिकन टिमहरूले अमेरिका मेक्सिकोमा भएको वर्ल्ड कपहरूमा राम्रो गरेका छन्। म्याराडोनाले 1986मा मेक्सिकोमा वर्ल्ड कप जितेको हो, ब्राजिलले 1994मा अमेरिकामा वर्ल्ड कप जितेको हो। मैले यो सबै फ्याक्टरले अर्जेन्टिना चुज गर्छु। अब कतिजनालाई चाहिँ हुन्छ होला, अब त्यस्तै हो, ठिकै छ। अब मैले अलिकति बायस पनि भयो होला, तर मैले मेरो फ्याक्टर भने नि त। अब अरूको के छ प्लिज कमेन्ट गर्नु है। यो गेम बबाले हुनेवाला छ गाइस, सँगै हेर्नुपर्छ, म आउँछु लाइभ हेर्नुपर्छ यो गेम। रिसाउन पाइँदैन है फेरि यहाँ अर्जेन्टिना पिक गर भनेर, यहाँ प्रेडिक्सन हो यो मेरो, र मैले यहाँ किन पिक गरेको छु भनेर पनि मैले जायज मेरो आफ्नो लजिक दिएको छु। जापान भर्सेस स्पेन बब्बाले गेम, एट्याक भर्सेस एट्याक हेर्न मजा आउँछ। जापानले जित्दियोस् यार, तर सक्दैन यार स्पेनलाई। स्पेनलाई फेभर गर्छ जापानको गेम, किनभने जापानले एट्याक खेलिदिन्छ, स्पेनलाई अझ इजी भइदिन्छ होइन। स्पेनले जित्नुपर्ने हो यो गेम, तर गेम हेर्न चाहिँ अलिकति इन्टरटेनिङै हुन्छ, किनभने जापान पनि पार्क the bus defensive खेल्दैन। ब्राजिल अर्जेन्टिना अर्को बबाल, हे भगवान के खेल हो यार यो, यो हत खेल हो, मजा आउनेवाला छ गाइज यो खेल हेर्नलाई पनि। बाफ्रे यार, दुनियाँको सबसे ठुलो फुटबलिङ राइभलरी मध्येको एक हो यो। यिनीहरूको इतिहास धेरै नै खतरनाक छ। यो गेम भयो भने पनि दुनियाँ रोक्नेवाला छ गाइज। अब यहाँ जे नै हुनसक्छ, यहाँ पनि 50-50 छ। लास्ट टाइम ब्राजिल अर्जेन्टिना गेम हुँदाखेरि वर्ल्ड कप क्वालिफायरमा 4-1 हानिदिएको थियो अर्जेन्टिनाले, तर त्यहाँ कार्लो एन्जेलोटी कोच थिएन, यहाँ कार्लो एन्जेलोटी कोच छन्, त्यो ठुलो फ्याक्टर हो। अर्जेन्टिनाले अब ब्याक टु ब्याक जान सक्छ, एउटा इतिहास बनाउनलाई गइरहेछ मेस्सीको अर्को पनि world cup back to back, त्यो फ्याक्टर छ। तर ब्राजिलको लागि झन् ठुलो कुरा हो, 24 वर्ष भयो वर्ल्ड कप नजितेको, केटाहरू अलिकति ब्राजिलकै जोसिएका हुनुपर्छ। त्यसमाथि नेइमार पनि 100% फिट छन् भने चाहे स्टार्ट गरून् चाहे बेन्चबाट आएर 30 मिनट जस्तो खेलुन्, जे गरे पनि फ्याक्टर हुन सक्छ। त्यो सबै कुरालाई मध्यनजर राखेर 1994मा पनि ब्राजिलले जितेको थियो अमेरिकामा भएको वर्ल्ड कप होइन। त्यसले कुनै फ्याक्टर त खेल्दैन, 50-50 नै भन्छु यो खेल पनि, जता पनि जान सक्छ, पेनाल्टी पनि हुन सक्छ, what ever. तर मलाई चाहिँ ब्राजिलले नै जित्छ जस्तो लाग्छ। हुन चाहिँ अब म अर्जेन्टिनाको सपोर्ट भएरै हेर्नेवाला छु गेम होइन। र final Spain versus Brazil, what a game, what a game guys. World Cup final भनेको जहिले पनि 50-50 नै हो। अब खेल्ने तरिका पनि अलिकति फरक फरक छ यिनीहरूको, तर स्पेन अब बबाले फर्ममा भएको टिम हो, राष्ट्रिय राम्रो खेल्दै आइरहेछ केही वर्षदेखि। तर ब्राजिल यहाँसम्म पुग्यो भने Carlo Ancelotti tournament coach, final हतपत नहार्ने कोच, र ब्राजिलमा पनि त एक्स फ्याक्टर कस्तो कस्तो खेलाडीहरू छन्, एउटा मुभमेन्टमा गेम चेन्ज गरिदिन सक्ने खेलाडीहरू छन्, ट्यालेन्टेड एट्याक छ यिनीहरूको। अलिकति अब डिफेन्सले फुलब्याकले धोका दिन सक्छ क्या, लमिन यामालले मारिदिन सक्छ फुलब्याकलाई, त्यही भएर जे पनि हुन सक्छ। मैले चाहिँ अब जुन ब्राजिलको इतिहास छ, फाइनल पुगेपछि त त्यो इतिहास यार यिनीहरूको जोस जाँगर अर्कै लेभलमा हुन्छ जस्तो लाग्छ। र नेइमार फुल्ली फिट छन् भने चाहे बेन्च चाहे स्टार्ट गरून्, it doesn't matter. नेइमारले ब्राजिलबाट आफ्नो अन्तिम खेलमा वर्ल्ड कप जित्छन् जस्तो लाग्छ र वर्ल्ड कप 2026 ब्राजिलले जित्छ जस्तो लाग्छ मलाई स्पेनसँग। अब स्कोर लाइन 2-1 टाइपको हुन सक्छ, मैले स्कोर लाइनको पनि कुरा गर्ने हो भने नेइमारले ब्राजिलबाट आफ्नो अन्तिम खेलमा ट्रफी उठाएर जान्छन् होला। भगवान्ले नेइमारलाई जस्टिस गरिदिनुहुन्छ होला, किनभने नेइमारले बालोन्डोर पनि जितेन। यतिको ट्यालेन्टेड खेलाडी भएर अहिलेसम्म जे जे जित्नुपर्ने हो, जति डिजर्भ गर्ने हो, कहिले पनि पाएन उसले। ट्यालेन्टको हिसाबले नेइमार मेस्सी रोनाल्डोकै लेभलमा राख्छु क्या म। इन्जुरिजले उसलाई धोका दिएको, इन्जुरिज नभएको भए र बार्सा छोडेर पिएसजी नगएको भए के हुन्थ्यो नेइमारको करियरमा थाहा छैन। मैले चाहिँ प्रोफेसीको कुरा गरेको। अब क्रिस्टियानो रोनाल्डोले पनि यत्रो बालोन्डोरहरू जिते, च्याम्पियन्स लिग जिते, 1000 गोल पुग्न आँटो, करियर बबाल भयो। मेस्सीको त वर्ल्ड कप पनि जिते, यत्रो बालोन्डोर जिते, करियर बबाल भयो। एउटा नेइमार जो मेस्सी रोनाल्डोले गर्दा जहिले पनि छायामा परे, वो अब मेस्सी रोनाल्डो नेक्स्ट लेभल खेले, यस्तो फिट भए सधैँ होइन। नेइमारलाई इन्जुरिजले पनि धोका दियो, तर नेइमारलाई सधैँ हामीले प्रिन्स प्रिन्स भन्यौँ है, राजगद्दीमा चाहिँ पुग्न सकेनन्, पुग्न सक्ने खेलाडी थिए भन्यौँ। भगवान्ले चाहिँ होइन केटा, यहाँ अन्तिम अध्याय छ तेरो भनेर नेइमारलाई वर्ल्ड कप जिताइदिनुहुन्छ होला गाइज। यार कस्तो कुरा गर्दा गर्दै हाँसायो यार, मलाई यस्तो स्टोरीहरूले मन छुन्छ क्या। यो केटा अनलकी नै हो क्या गाइज। अब थाहा छैन के हुन्छ गाइज होइन, मेरो प्रेडिक्सन हो यो। यो भइदियो भने म अर्जेन्टिनाको फ्यान हो, तर यार it doesn't matter क्या गाइज, म नेपालको हो क्या, म अर्जेन्टिनाको लोकल होइन। ब्राजिलले जित्यो भने पनि म प्राउड हुन्छु, पोर्चुगलले जित्यो भने पनि म प्राउड हुन्छु, मलाई केही उ छैन। तर मैले भन्न खोजेको नेइमारको मैले रिजन दिइहालेँ।
यो मान्छेले धेरै एचिभ गर्नुपर्ने हो, गर्न सकेन। भगवान्ले वर्ल्ड कप दिलाइदियो नेमारलाई। अब त्यो मेरो इच्छा हो होइन, अन्तिम चान्स हो, भयो पनि भयो, भएन भने पनि प्राउड भएर उसले जस्तो खेल्थ्यो, जस्तो मान्छे हो, जस्तो खेलाडी हो, हामी प्राउडै हुन्छौँ। अब यो मेरो प्रेडिक्सन हो गाइज, हुन्छ हुँदैन थाहा छैन, प्लिज कमेन्ट गर्नु प्रेडिक्सनहरू। यो साला लास्टमा म इमोसनल मान्छे छु क्या, यस्तो स्टोरीहरूले मलाई कस्तो मन छोइहाल्छ क्या। ल गाइज, भिडियो लामो पनि भयो, नेक्स्ट भिडियो भेटौँ ल, बाई बाई।